महत्त्वपूर्ण निर्वाचनका बेलामा उम्मेदवारहरूलाई राखेर गरिने यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सभापतिज्यू, यस वडाका वडाध्यक्षज्यू, टेक्निकल टिम र उपस्थित हुनुभएका सबै साथीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। यो कार्यक्रम कुन स्पिरिटमा चलिरहेको थियो, यो कहाँनिर पुगेको छ भन्ने कुरा अलिकता मैले ठ्याक्कै आफै यहाँ टाइममा उपस्थित भएर अरू साथीहरू उपस्थित सुन्ने पनि अनुकूलता मिलेन। तर पनि अब मेरो उम्मेदवारी योजना र प्रतिबद्धता भन्ने कुराले नै सबै कुराहरू बुझाइहाल्यो। म अब मेरो उम्मेदवारी भन्नुभन्दा पनि हाम्रो उम्मेदवारी भन्ने हिसाबले आफ्नो भनाइ राख्न चाहन्छु। म धनराज आचार्य आफैमा एक्लो उम्मेदवार, मेरो पार्टीको उम्मेदवार भन्ने अवस्थामा छैन। त्योभन्दा माथि उठेर हामी भन्ने एउटा कल्चरलाई सुरु गरौँ भन्ने म धेरै पहिलादेखि त्यसको पक्षपाती पनि थिएँ। मभन्दा माथि उठौँ, हामी भन्ने कुरा गरौँ र यो सोसाइटीलाई कतिपय महरूले अत्यन्त धेरै पिरोलिरहेको छ। म भन्ने पात्रलाई सेन्टरमा राखेर अनि त्यसको वरपर सम्पूर्ण कथाहरू घुमाउने नेपाली समाजको एउटा अवस्था छ। त्यो बिम्बबाट माथि उठेर, मभन्दा माथि उठेर हामी भन्न सक्ने खालको अवस्था बनाउन सक्दाखेरि हाम्रो समाजका कतिपय समस्याहरूलाई हामी निराकरण गर्न सक्ने थियौँ। अहिले मलाई त्यो मबाट हामी हुने पहिलो अवसर प्राप्त भएको छ। किन भन्दा म 5 दलीय गठबन्धनको तर्फबाट देशका शीर्ष नेताहरू सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राजमाका चित्रबहादुर केसी, 6 जना नेताहरू सँगै बसेर पोखरा महानगरका लागि तपाईँ सबैभन्दा काबिल उम्मेदवार भन्ने हामीले सुनेका छौँ। तपाईँको विगत आगत सबै हेरेर मूल्याङ्कन गरेर हाम्रा पार्टीहरूमा समस्या छन्, तथापि तपाईँलाई हामीले साझा उम्मेदवार बनाएका छौँ भनेर बालुवाटारमा बोलाएर जब मलाई यो जिम्मेवारी दिनुभएको छ भने मैले त्यही दिनबाट एउटा प्रतिज्ञा गरेको छु, मेरो अबको 5 वर्ष मेरो होइन, हाम्रो हुनेछ। सम्पूर्ण कामहरू, सम्पूर्ण योजनाहरू त्यही मभन्दा माथि उठेर हामी भन्ने वरपर घुमेर अगाडि बढ्नेछन् भन्ने कुरा सबभन्दा पहिला मेरो प्रतिबद्धता जारी गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, म एउटा पोलिटिकल पार्टीको प्रतिनिधि हुँ, एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुँ। मसँग आफ्नो राजनीतिक एजेन्डा पनि छ पार्टीका हिसाबले। तर त्यो सँगसँगै जब निर्वाचन भएर आइसके पछाडि जसले मतदान गर्नुहुन्छ, जसले मतदान गर्न सक्नु भएन, उहाँहरू सबैको साझा प्रतिनिधिका रूपमा रहेर 5 वर्ष फुल ड्युटी गर्ने होइन। आजसम्मको हिसाब गर्नु भने हामीले फुल ड्युटी गर्ने, 10 to 5 गर्ने हेर्नुहोस्। तर अब यसलाई उल्ट्याएर अबको 5 वर्षलाई हामी ड्युटीफुल बनाउँ हाम्रो सिस्टममा। हामी आफै पनि फुल ड्युटी होइन, ड्युटीफुल गरौँ, ड्युटीफुल बनाउँ र हाम्रो होल सिस्टम त्यो वडा कार्यालयदेखि लिएर महानगर कार्यालयसम्म योसँग सम्बन्धित जति पनि निकायहरू छन् ती सबैलाई हामी ड्युटीफुल हुने ढङ्गले हाम्रो संयन्त्रलाई मोटिभेट गरौँ। गर्न सकिन्छ। लथालिङ्ग भयो भनेर छोड्ने हो भने बनाउँछ कसले? त्यस कारणले गर्दा यो सबै लथालिङ्ग भलाभङ्ग भएको सिस्टमलाई एउटा वेबबाट अगाडि बढाउनुपर्छ भन्ने र त्यसको लागि मेरो तर्फबाट हामी सबै साथीहरूको साथ लिएर अगाडि बढ्ने दोस्रो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तेस्रो, पोखरा यो नगरपालिका होइन, उपमहानगरपालिका पनि होइन, यो त महानगर। महानगर भन्ने बित्तिकै हामी संसारका धेरै महानगर पनि देखेका छौँ। त्यसका लागि चाहिने एउटा न्यूनतम स्ट्यान्डर्ड चाहिन्छ महानगर हुनका लागि। हामीले दुःखका साथ भन्नुपर्छ, महानगर हुनका लागि चाहिने सूचकाङ्कहरूको हामी धेरै रेसियोमा तल छौँ। ती भयङ्कर धेरै पैसा चाहिने, बजेट चाहिने चिजहरू पनि छैनन् कतिपय। म्यानेज मात्रै गर्नुभयो भने पनि हाम्रै बलबुताले गर्न सकिने कुराहरू पनि छन्। एउटा महानगरलाई चाहिने न्यूनतम कुराहरू इन्फ्रास्ट्रक्चरका सन्दर्भमा, सिस्टम दिने सन्दर्भमा, पब्लिक डेलिभरीका सन्दर्भमा ती कुराहरूलाई चाहिँ म्यानेज गरेर एउटा वेल म्यानेज अफिसहरू, हाम्रा 33वटै वडाका अफिस र महानगर एउटा पोइन्टबाट काम सुरु हुन्छ र त्यो पोइन्टबाट काम सुरु भएर आउने बेलासम्मको धेरै ह्यासल फ्री खालको एउटा सिस्टम चलाएर नागरिकहरूलाई सेवा दिने त्यो प्रतिबद्धता हाम्रो रहेको छ। अर्को कुरा, अब हामी अलिकता हाम्रो नाराले पनि भनेको छ, समृद्ध पोखरा बनाउनका लागि सबल अर्थतन्त्रमा जोड दिन्छौँ भन्ने कुराहरूलाई हामीले बोकेका छौँ। यदि त्यस्तो हो भने अहिलेको यहाँको सिनेरियो के छ त? पोखरामा 5 लाख पपुलेसन छ, 20 लाख यहाँको रोलिङ पपुलेसन छ, 2,07,000 भोटर्स छन्। यी मध्येमा 8% पपुलेसन चाहिँ मार्जिनल लाइनभन्दा तल छ, गरिबीको रेखा मुनि छ। त्योभन्दा माथि चाहिँ मध्यम वर्गको सङ्ख्या 60% वरपर छ, त्योभन्दा माथि अलि सम्पन्न साथीहरू पनि हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ। यी तिनवटा फरक फरक प्रकृतिका समस्याले झेलेर बस्नु भएको छ उहाँहरू। एउटा अर्कोतिर हाम्रो भूभाग पनि कोर सिटी एउटा छ, सहरोन्मुख एउटा छ र हामी यस्तै डाँडाकाँडाको अर्को ठाउँ छ। यी तिनवटा फरक फरक ठाउँलाई हामीले ध्यान दिएर हाम्रा प्लान र पोलिसीहरू अगाडि बढाउनेछौँ। कसैलाई कोर सडकभित्रको थप डेभलपमेन्टको जरुरी होला, कुनै ठाउँलाई चाहिँ फर्स्ट स्टेजको इन्भाइरोमेन्टको इन्फ्रास्ट्रक्चर जरुरी होला। ती कुरालाई साइमल्टेनियसली सँगसँगै त्यो वडामा मेरो साथीले जितेको छ, त्यहाँ जितेको छैन भनेर होइन, सिङ्गो महानगरपालिका हाम्रो भन्ने हिसाबले 5 वर्षभित्रमा गर्न सकिने योजनाहरू एक हिसाबले, त्योभन्दा माथिका कुराहरूलाई चाहिँ सुरुवात गरेर अर्को 10 वर्षभित्रमा गर्ने हो कि 20 वर्षभित्रमा गर्न सकिने हो कि त्यो खालको कुराहरू पनि विगतमा भएका प्लानिङहरूलाई समेत ध्यान दिएर ती कुराहरू पनि दराजमा थन्किएका छन् कतिपय, त्यसलाई समेत इम्प्लिमेन्टेसन गर्ने गरिकन अगाडि बढाउने अर्को प्रतिबद्धता रहेको छ। र हामीले भनेका छौँ, घोषणापत्रमा पनि उल्लेख गरेका छौँ, मार्जिनल लाइनभन्दा तलका जुन 8-9% दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसको अधिकांश घर पनि छैन, अव्यवस्थित खालको बसोबास पनि छ, उहाँहरू सबैलाई हामीले सुरुको 45 दिनभित्रमै उहाँहरूको आइडेन्टिफिकेसन गरेर पत्ता लगाएर कहाँ बस्नुहुन्छ, घरमुली को हो, उहाँको साँच्चै उहाँहरू त्यो लाइनभित्रको हो कि होइन, त्यसलाई हामी रिम्यापिङ गर्नेछौँ त्यसमाथि। र परिचय पत्रको व्यवस्था गरिसकेपछि अप्ठ्यारो बेलामा सहयोग गर्नुपर्ने बेलामा हो कि सप्ठ्यारो बेलामा सहजीकरण गर्ने सन्दर्भमा हो कि हामी कोअर्डिनेसन र कोअपरेसन यी दुवै कुरालाई एकसाथ लगेर 2 वर्षभित्रमा उहाँहरूको जीवनस्तरलाई मध्यम स्तरमा उकाल्ने, कसरी रोजगारीको सिर्जना गरेर अवसरहरू दिएर उहाँको छोराछोरीहरू जो साना बालबालिका छन् उनीहरूका लागि डिस्क्रिमिनेसन गरेर होइन, दुई थरी शिक्षाको कुरा गरेर होइन, समान हैसियतको एउटै क्लासमा पनि हामीले अहिले कतिपय सरकारी विद्यालयमा पनि देखेका छौँ, एउटै स्कुलभित्र इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्लासहरू चलिरहेको छ। त्यहाँनिर विद्यार्थीहरूमा पनि एक खालको साइकोलोजिकल ह्युमिलिएसन छ। ती कुराहरूलाई समेत ध्यान दिँदै हामीले हाम्रो समाजलाई एक स्टेप माथि आर्थिक हिसाबले सबल बनाउनका लागि हाम्रा कार्यक्रमहरू हुनेछन्। त्यसका लागि आवश्यक टेक्निकल स्कुलहरू खोलिनेछ, रोजगारीको प्रशस्त व्यवस्था गरिनेछ। यहाँ कहाँबाट ल्याउँछु भन्ने कुरा पनि होला। यति धेरै प्रशस्त सम्भावना रहेको हाम्रो क्षेत्र छ, नेपालको सबभन्दा ठुलो भूभाग भएको यो क्षेत्र हो र यहाँका सहयोगी मानिसहरू बस्ने सहर हो। त्यस हिसाबले उहाँहरू सबैलाई एकसाथ लिएर आवश्यक पर्दा पोखरा विकास प्राधिकरण एउटा शक्तिशाली प्राधिकरण बनाएर पब्लिक पार्टनरसिपमा जनताको समेत सेयर राख्न मिल्ने गरिकन हामीले त्यसलाई बनाएर पनि त्यसलाई अगाडि ल्याउन सक्छौँ है। अहिले हामी नेपाल सरकारले भनेको छ हामी 3 खम्बे अर्थनीतिलाई अगाडि बढाउँछौँ भनेर, सरकारी, प्राइभेट, सहकारी, यी तिनै स्टाइलबाट हामीले जनतासँग नागरिकसँग सहकार्य गरेर पनि अगाडि बढ्नेछौँ।